यति दामी 65 फ्लोरको बिल्डिङको छेउमा यति दामी टोयोटा ल्यान्ड क्रुजर ड्राइभ गर्दा चाहिँ कस्तो फिल हुने रहेछ त आज। Hello guys, welcome to my new mini vlog. आज चाहिँ म यो वाइट कलरको टोयोटा ल्यान्ड क्रुजर थोरै पार्किङ गर्न जाँदैछु। यो चाहिँ टोयोटाको ल्यान्ड क्रुजर हो। यो चाहिँ एकदम दामी छ, बाहिरबाट हेर्दाखेरि चाहिँ अलिक ठुलो खालको गाडी पनि हो। यसको भित्र चाहिँ ठ्याक्क यो टाइपको छ है। यसको इन्टेरियर यस्तै छ, ट्याक्कसँगले हेर्दाखेरि चाहिँ पुरै वुडको जस्तो छ। स्टार्ट बटन त्यहाँ भयो, चाबी यतापट्टि छ। ठ्याक्क मैले रिभर्स लगाएँ है। अब रिभर्स लगाएर सर थोरै पछाडि आउनु पऱ्यो, किनकि पार्किङ त मैले माथि गर्नु छ। त्यहाँबाट म सर अगाडि जाँदैछु। यो चाहिँ बिजनेस बे एरियामा पर्छ। ठ्याक्क म अगाडि जाँदैछु। तपाईँहरूलाई म अब ठ्याक्क अगाडि बुर्ज खलिफा पनि देखाउँछु। यहाँबाट ठ्याक्क बुर्ज खलिफा पनि देखिन्छ है। ठ्याक्क उ त्यो साइडमा हेर्नुभयो भने चाहिँ हजुरले बुर्ज खलिफा पनि देख्न सक्नुहुन्छ। हेर्नु होला, ठ्यास्स थोरै अलिकति दामी देखिन्छ। मतलब मर्निङ टाइममा उठेर चिया खान चाहिँ बुर्ज खलिफा हेर्दै बेग्लै आनन्द आउँछ क्या। टक्क बेला म रिभर्स गर्दैछु थोरै। यो चाहिँ ब्याक साइड हो। यतापट्टि चाहिँ थोरै समुद्रलाई काटेर सानो रिभर जस्तो बनाएको छ, बोटिङ सोटिङ गर्नको लागि। एरिया पनि दामी छ, एकदम मुड फ्रेस हुने टाइपको एरिया हो यो मेरो लागि चाहिँ। अब कसैलाई बोरिङ पनि होला सायद। यहाँ चाहिँ सानो एरिया छ, सो म अलिक केयरफुल भएर कुदाउनु पर्ने हुन्छ गाडी। यसलाई चाहिँ म ठ्याक्क लगेर यहीँ छेउमा पार्क गर्दैछु। यो चाहिँ अब पार्किङमा लगाइयो सुरुमा, त्यहाँबाट चाबी चाहिँ बिर्सिनु भएन। And then hand brake also, hand brake तानिसके पछाडि स्टार्ट बटन अफ गरिदिने। यो चाहिँ बेसिक हो, बेसिक नलेज चाहिँ यति नै भए हुन्छ। एन्ड then बाहिर निस्किने, ट्याक्कसँगले गाडी पार्किङ भयो। प्रपरली त भएको छैन, त्यही पनि नर्मल्ली भयो, यतिको चल्छ। ओके, बाई बाई गाइस, भेट्नुपर्छ अर्को भिडियोमा फेरि।